Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
भोलि खरसाङ आउँदै मुख्यमन्त्री सुवेन्दु अधिकारी विशाल जनसभा र जनकल्याण शिविरमा हुने सहभागी। सञ्जीव लामाको बयानप्रति गोजमुमो युवा मोर्चा खरसाङको कडा विरोध। ग्यास अभाव समाधानका लागि निःशुल्क इन्डक्सन चुल्हो र विद्युत सुविधा दिन क्याप सिक्किमको माग। मल्लागुडीमा होटलको अवैध भाग भत्काइयो, होटल मालिकले लगाए भेदभावको आरोप।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
भोलि दार्जिलिङ पहाडको भ्रमणमा पश्चिम बङ्गालका मुख्यमन्त्री सुवेन्दु अधिकारी आउने भएका छन्। उक्त कार्यक्रमलाई लिएर आज खरसाङमा भाजपा दार्जिलिङ जिल्ला सङ्गठनको बैठक सम्पन्न भएको छ। बैठकमा भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामा, खरसाङका विधायक सोनाम लामा लगायत पार्टीका विभिन्न पदाधिकारी तथा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। जानकारी अनुसार मुख्यमन्त्री सुवेन्दु अधिकारीले खरसाङ स्थित गोतेल्स मैदानमा आयोजना हुने जनकल्याण शिविर सम्बन्धी कार्यक्रममा सहभागिता जनाउनेछन्। साथै उनले सोही दिन बिहान 11 बजे खरसाङको मोन्टिभेट मैदानमा आयोजित विशाल जनसभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। उक्त सभामा दार्जिलिङ पहाड, तराई तथा डुवर्स क्षेत्रका जनसमुदायलाई उपस्थित भई कार्यक्रमलाई सफल बनाउन आयोजक पक्षले आह्वान गरेको छ। दार्जिलिङका सांसद राजु विष्टले सामाजिक सञ्जाल मार्फत जानकारी साझा गर्दै कार्यक्रममा ठूलो सङ्ख्यामा सहभागी हुन सर्वसाधारणलाई अनुरोध गरेका छन्। गोजमुमो युवा मोर्चा खरसाङ महकुमा समितिले भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाले गोजमुमो संस्थापक अध्यक्ष विमल गुरुङमाथि दिएको बयानको कडा विरोध जनाएको छ। गिद्ध पहाडस्थित चौकी डाँडामा आयोजित पत्रकार सम्मेलनमा युवा मोर्चा सभापति सत्यवान छेत्रीले उक्त अभिव्यक्ति व्यक्तिगत र गैर जिम्मेवार भएको आरोप लगाउँदै सञ्जीव लामाले सार्वजनिक रूपमा माफी माग्नुपर्ने माग गरे। उनले सन् 2009 देखि गोजमुमो र भाजपा गठबन्धन रहँदै आएको उल्लेख गर्दै यस विषयमा लिखित आपत्ति समेत दर्ता गराइने जानकारी दिए।
आज खरसाङ युवा मोर्चा, गोर्खा जनमुक्ति युवा मोर्चाको तर्फबाट विशेष हिजो मात्र हामीले एउटा सामाजिक सञ्जालमा तपाईँहरूले पनि सबैजनालाई सर्वविदित नै छ, जुन प्रकारको हाम्रो जिल्ला सभापति बीजेपीका भनौँ न है, र पनि उहाँलाई जिल्ला सभापति भन्दा पनि साथी सञ्जीव लामाज्यूलाई, विशेष गरी सञ्जीव लामाज्यूले जुन प्रकारको हाम्रो अध्यक्षमा महोदयमाथि जुन प्रकारको वक्तव्य डाइरेक्ट नभए तापनि इन्डाइरेक्टली सिधै अब उहाँ हाम्रो अध्यक्षलाई जुन निकनेमले बोलाउँछौँ त्यो नामहरू उच्चारण गर्दै जुन प्रकारको लाञ्छना र जुन प्रकारको लाखेस गर्ने जस्तो प्रकारको कुरा भयो, त्यस विषय लिएर नै दुई चार शब्द हामी आज खरसाङ महकुमा समिति राख्न चाहन्छौँ। विशेष गरी उहाँले दिएको वक्तव्य चाहिँ एउटा पार्टीको नभएर उहाँले एउटा व्यक्तिगत प्रकारले सायद विमल दाजुसँग
सिटिजन एक्सन पार्टी सिक्किमले ग्यास सिलिन्डरको अनियमित आपूर्तिबाट उत्पन्न समस्याको समाधानका लागि सरकारसँग निःशुल्क इन्डक्सन चुल्हो तथा निःशुल्क विद्युत सुविधा उपलब्ध गराउन माग गरेको छ। पार्टीका उपाध्यक्ष कर्मा छिरिङ भोटिया र युवा परिषद अध्यक्ष टिआर नेपालको नेतृत्वमा रहेको प्रतिनिधि मण्डलले आज सचिवालयमा मुख्य सचिव तथा विद्युत विभागका सचिवलाई ज्ञापन पत्र बुझाएको हो। क्याप सिक्किमले हालको 45 दिनमा एक सिलिन्डर वितरण व्यवस्थाले सर्वसाधारण विद्यार्थी तथा विद्यालयको मध्याह्न भोजन कार्यक्रम प्रभावित भएको उल्लेख गर्दै समस्या समाधानका लागि तत्काल प्रभावकारी कदम चाल्न सरकारसँग आग्रह गरेको छ।
नमस्कार। आज सिटिजन एक्सन पार्टी सिक्किमको एक टोली आज हामी सिक्किम सरकारको चिफ सेक्रेटरी समक्ष एउटा मेमोरेन्डम लिएर आएका थियौँ र आज यस टोलीले सिएस अफिसमा हाम्रो मेमोरेन्डम हामीले बुझाइसकेका छौँ र हाम्रो प्रमुख कुराहरू सिटिजन एक्सन पार्टीले धेरै दिन अघिदेखि उठाइरहेको प्रमुख कुराहरू आज जुन चाहिँ सिक्किममा एलपिजी सिलिन्डर्सको जुन चाहिँ एलपिजी ग्यासको जुन चाहिँ प्रब्लम आज सिक्किमले फेस गरिराखेको छ र त्यो कुरालाई एड्रेस गर्नको लागि हाम्रो पार्टीका प्रवक्ताहरूले धेरै दिन अघिदेखि यो विषयहरूलाई उठान गरिराखेको थिए र आज विशेष यो टोलीले फेरि यो कुरा सिक्किमको चिफ सेक्रेटरीको संज्ञानमा ल्याउनको निमित्त आज हामीले यो मेमोरेन्डम बुझाएको छौँ र हामीले।
सिलगढी नगर निगमले अवैध निर्माण विरुद्धको अभियान अन्तर्गत सोमबार मल्लागुडी स्थित एक निजी होटलको सरकारी जमिनमा बनेको भनिएको अवैध भाग बुलडोजर लगाएर भत्काएको छ। नगर निगमका अनुसार होटललाई 3 महिना अघि नै अतिक्रमण हटाउन नोटिस दिएको थियो। समयसीमाभित्र कुनै कदम नचालिएपछि प्रहरीको उपस्थितिमा कारबाही गरिएको हो। यता होटल मालिक मुकेश पोद्दारले नगर निगममाथि पक्षपातपूर्ण र एकतर्फी कारबाही गरेको आरोप लगाएका छन्। उनले होटलको ठूलो भाग भत्काइँदा भवनको संरचनामा क्षति पुगेको दावी गर्दै आफूलाई निशाना बनाएर कारबाही गरिएको बताएका छन्। साथै उनले कानुनी लडाईँ लड्ने र अदालत जाने चेतावनी दिएका छन्।
আজকে কোনো নোটিশ ছিল না, আমাদের কোনো জানা হয়নি, একটাও কথা বলিনি। সোজা সকালে 10টার সময় ঘুমাচ্ছিলাম, সকালে 10টা কে আসলো আমাকে, আমি দেখলাম ঘুম থেকে উঠে কি বুলডোজার আসছে। আমরা বললাম স্যার কী ব্যাপার, বললাম ভাঙা আসছে। আমি বললাম স্যার এখন তো কোনো নোটিশ দিলেন না আমাকে, আমাদেরকে একটা নোটিশ দিতে তাহলে আমি একটা বুঝতে পারতাম কি হ্যাঁ নোটিশ আসছে, কালকে বিল্ডিং ভাঙবে না পরশু দিন ভাঙবে, এক সপ্তাহ পরে ভাঙবে। তাহলে আমরা লিগ্যাল প্রসেসে একটু কথা করতাম, এসএমসির কাছে যেতাম, একটু কথাবার্তা করতাম। কিছু সময় দেওয়া হলো না। 3 মাস আগে কমপ্লেন ছিল, তখন বড় ওখানে এসএমসি থেকে লোক আসছিলো, ইঞ্জিনিয়ার আসলো, সব কিছু করলো, ওটা মাপি তাপি সবই নিল, বললো কি এটা তো ভাঙা যাবে না, এটা বিল্ডিং অনেক পুরানো আছে, 60 বছর পুরনো বিল্ডিং, এটা যদি পিলারটা ভাঙে তাহলে বিল্ডিংটা পড়ে যাবে। তাহলে কি আমাদেরকে আশ্বাসন দিয়েছিল ঠিক আছে আপনারা নিচনটা ভেঙে দেন। আপনি দেখতে পাচ্ছেন নিচনটা আমাদের আগে ভাঙা আছে, নিচনটা পুরো ক্লিয়ার করা আছে। আমি বললাম এনবিএসটিসিকে বললাম স্যার আপনাদের এখানে বাউন্ডারি ওয়াল করে নেন, আমাদের কিছু অসুবিধা নেই। আমি
दार्जिलिङ ब्रान्च कमिटी अन्तर्गत रिम्बिक लोदोमा गोर्खा राष्ट्रिय नारी सङ्गठनको समष्टि कमिटी गठन गरिएको छ। लवर लिङ्सेबुङ सार्वजनिक भवनमा सम्पन्न साङ्गठनिक सभामा समष्टिका प्रतिनिधिहरूको उपस्थितिमा नयाँ कार्यसमिति चयन गरिएको हो। सभाले मेनुका राईलाई अध्यक्ष, शर्मिला राई र विजेता राईलाई उपाध्यक्ष, युमित लेप्चालाई मूल सचिव, प्रभा थापा र सञ्जना लक्ष्मलाई सहसचिव तथा रिता रामुदामुलाई कोषाध्यक्ष चयन गरेको छ। यसैगरी मनु बेलुगा, सुब्बा गङ्गा तामाङ, लक्की राई, धनकुमारी राई, याङजी शेर्पा, कुमारी लिम्बू र मेनुका राईलाई प्रमुख सल्लाहकारको जिम्मेवारी दिएको छ। समष्टि अध्यक्ष पेम्बा भोटियाले नवगठित कमिटीलाई बधाई दिँदै पार्टीको सिद्धान्त र अनुशासनमा रही नारी सङ्गठनलाई थप सशक्त बनाउन आग्रह गरेका छन्। दक्षिण सिक्किमको वारफुङ र याङगाङ विधानसभा क्षेत्रका 15 परिवार भारतीय जनता पार्टी सिक्किममा औपचारिक रूपमा प्रवेश गरेका छन्। राबङ्ला स्थित पार्टी कार्यालयमा आयोजित कार्यक्रममा उनीहरूलाई भाजपा सिक्किमका प्रदेश अध्यक्ष डीआर थापा लगायत नेताहरूले स्वागत गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष थापाले प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको 12 वर्षे शासनकालले विकास, सुशासन र जनकल्याणका क्षेत्रमा उल्लेखनीय काम गरेको बताए। उनले सिक्किममा भाजपा र सिक्किम क्रान्तिकारी मोर्चा गठबन्धनमा रहेको उल्लेख गर्दै नयाँ सदस्यलाई सङ्गठन विस्तार र जनसेवामा सक्रिय हुन आह्वान गरे। भाजपाले सिक्किमभरि आफ्नो जनाधार थप मजबुत बनाउँदै समृद्ध सिक्किम र विकसित भारतको लक्ष्यमा अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेको छ।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan institute of nursing science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
SK live media career guidance. 10औँ वा 12औँ पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
विश्रामपछि समाचार पुनः विस्तारमा।
दार्जिलिङका सांसद राजु विष्टको नेतृत्वमा आज खरसाङ बजार क्षेत्रमा सरसफाई अभियान सञ्चालन गरिएको छ। मोटर स्ट्यान्डदेखि हिलकाट रोड हुँदै बजार क्षेत्रमा सम्पन्न अभियानमा सांसद विष्ट, विधायक सोनाम लामा तथा भाजपा कार्यकर्ताहरूले स्वयं सरसफाईमा सहभागिता जनाएका थिए। पत्रकारहरूसँग कुराकानी गर्दै सांसद विष्टले प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकारको उपलब्धिलाई स्मरण गर्दै जनतालाई स्वच्छता र सरसफाईप्रति सचेत गराउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको बताए। उनले सरसफाईलाई दैनिक जीवनको अभिन्न हिस्सा बनाउनु पर्नेमा जोड दिए।
नेतृत्वमा भारत सरकारको 12 साल पुरा भएको उपलक्ष्यमा र सँगसँगै एउटा प्रधानमन्त्रीको रूपमा सबैभन्दा धेरै दिनसम्म एउटा इलेक्टेड प्रधानमन्त्रीको रूपमा स्थापित हुनुभएको आदरणीय नरेन्द्र मोदीजी को लगभग 4400 दिनभन्दा बेसी लगातार एउटा कन्टिन्यू प्रधानमन्त्रीको रूपमा उहाँको कार्यकाल को एउटा रेकर्ड बनेको छ। यो ऐतिहासिक क्षणमा आज हामीहरू सबै कार्यकर्ता, हाम्रा विधायक, हामीहरू मिलेर यहाँ एउटा सफाई अभियान गरेका छौँ। यसै पनि खरसाङमा साफसफाइको धेरै आवश्यकता मैले आज देखेँ, किनभने दोकान दोकानमा बाहिर फोहोर मैला यत्तिकै थुपारेर हामीहरू राखिरहेछौँ, दोकानभित्र चलिरहेछ। र म सबैलाई अपिल गर्न चाहन्छु, यो दोकान, यो घर, यो परिवार, यो समाज।
गोर्खा जनमुक्ति मोर्चा टाउन कमिटीले भारतीय जनता पार्टीका जिल्ला अध्यक्ष सञ्जीव लामाले गोजमुमो तथा पार्टी अध्यक्ष विमल गुरुङ विरुद्ध दिएको अभिव्यक्तिप्रति कडा आपत्ति जनाएको छ। आज आयोजित पत्रकार सम्मेलनमा गोजमुमो टाउन कमिटीका अध्यक्ष संयम घिसिङले सञ्जीव लामाले दिएको भनाइ गैर जिम्मेवार तथा आपत्तिजनक रहेको बताउँदै उनले आफ्नो अभिव्यक्तिका लागि यथाशीघ्र सार्वजनिक रूपमा माफी माग्नुपर्ने माग गरेका छन्।
सम्पूर्ण च्यानल हेरेर बस्नुभएको सम्पूर्ण व्यक्तिहरूलाई आज म यो प्रेस मार्फत यो दिन चाहन्छु कि जो अस्ति 13 तारिक जुनको दिनमा जुन बीजेपीबाट दार्जिलिङ डिस्ट्रिक्ट प्रेसिडेन्टज्यूले अलि अनैतिक ढङ्गमा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई एउटा अनैतिक शब्दहरू बोलेर अलिकति नराम्रो काम गर्नुभएको छ। त्यसको विरोधमा हामी गोर्खा जनमुक्ति मोर्चा सहर समितिबाट घोर विरोध जनाउँदछौँ। र हेर्नुहोस्, तपाईँ बीजेपीमा जानुभएको छ, हामीले सोचेको थियौँ यो गोर्खा जातिको मुद्दा उठाउनुहुन्छ होला त्यहाँ गएर भनेर सोचेको थियौँ। तर आज उल्टा तपाईँलाई त्यहाँनिर जुन यही गोर्खा जातिको मुद्दा र।
गोरामुमो अध्यक्ष मोहन घिसिङले रिसियाट बुमफिल्ड समष्टिको फेड्रिक चिया बगान शाखाबाट आएको प्रतिनिधि टोलीसँग केन्द्रीय कार्यालयमा भेटघाट गरेका छन्। सचिव सत्यन राईको नेतृत्वमा आएको टोलीले कमान क्षेत्रको अवस्था तथा सङ्गठनात्मक गतिविधिबारे जानकारी गराएको थियो। भेटका क्रममा घिसिङले रक गार्डन र गङ्गामाया पार्क स्वर्गीय सुभाष घिसिङको दूरदर्शी सोचको परिणाम भएको उल्लेख गर्दै यसको संरक्षण र पुनरुत्थानमा सबैले ध्यान दिनुपर्ने बताए। उनले पहाडको समग्र विकासका लागि स्थायी राजनैतिक तथा संवैधानिक समाधान आवश्यक रहेको बताउँदै जीटीएको सट्टा जनआकांक्षा अनुसारको दीर्घकालीन व्यवस्था स्थापना हुनुपर्नेमा जोड दिए। साथै वर्तमान राजनैतिक वातावरण अनुकूल रहेको भन्दै निकट भविष्यमा गोर्खा समुदायको स्थायी समाधान सम्भव हुने विश्वास व्यक्त गरे। लङभ्यू चिया बगानका श्रमिकहरूले बक्यौता पीएफ, ग्रेजुएटी तथा अन्य देय रकम भुक्तानीको माग गर्दै सुरु गरेको 72 घन्टे अनसन 53 घण्टा पार गरेको छ। अनसन स्थलमा अवस्था दिन प्रतिदिन गम्भीर बन्दै गएको बताइएको छ। अनसनमा सहभागी लम्बी युनिट अध्यक्ष बिन्द्या थापाको स्वास्थ्य अवस्था बिग्रिँदै गएकोले श्रमिकहरूमा चिन्ता बढेको छ। यद्यपि हालसम्म बगान मालिक गोविन्द गर्ग वा सम्बन्धित सरकारी निकायबाट कुनै ठोस पहल भएको छैन। श्रमिकहरूले आफ्ना न्यायोचित माग पूरा नभएसम्म आन्दोलन जारी रहने बताएका छन्। मालिक र सरकार दुवै मौन रहेको आरोप लगाउँदै श्रमिक वर्ग आफ्नो अधिकारका लागि सङ्घर्षरत रहेको जनाएको छ। नागरी धजे 16 नम्बर समष्टि अन्तर्गत मङ्गरजोङ माथिल्लो शाखामा गोर्खा जनमुक्ति मोर्चाको नारी तथा युवा मोर्चाको 308 नम्बर बुथ कमिटी गठन गरिएको छ। शाखा सभापति सनकुमार प्रधानको अध्यक्षतामा सम्पन्न सभामा समष्टि अध्यक्ष गोपी थापा र नारी मोर्चा जिल्ला सदस्य रिता सुब्बा देवान विशेष रूपमा उपस्थित रहेका थिए। नारी मोर्चा बुथ समितिको सभानेत्रीमा निता मुखिया, सचिवमा पासङ्गी प्रधान, सहसचिवमा रश्मि छेत्री माझी तथा कोषाध्यक्षमा सञ्चेला सुब्बा चयन भएका छन्। त्यसैगरी युवा मोर्चा बुथ समितिको सभापतिमा दिक्का प्रधान, उपसभापतिमा किस्मत माझी, सचिवमा शुभम खवास र उपसचिवमा ओम छिरिङ तामाङ चयन भएका छन्। अनुसूचित जाति कात्सा संयुक्त मञ्च दार्जिलिङको आयोजनामा कामी उन्नयन परिषद कालेबुङमा संवैधानिक हक अधिकार आरक्षण तथा अधिकार संरक्षण विषयक सभा सम्पन्न भयो। सुरज कुमार नौबाको सभाध्यक्षमा सम्पन्न कार्यक्रममा विजय शङ्करले स्वागत मन्तव्य तथा अविनाश मोथेले सञ्चालन गरेका थिए। सञ्जय पोर्तेलले सभाको उद्देश्यबारे जानकारी दिएका थिए। डाक्टर विनिता रिजालले छैटौँ अनुसूचीले चुनौती ल्याउन सक्ने भन्दै आरक्षण सुरक्षित हुनुपर्नेमा जोड दिइन् भने वरिष्ठ अधिवक्ता विकास लोहानी लोहारले संवैधानिक अधिकारबारे प्रकाश पारे। कार्यक्रममा शारदा दनाल, सुमन बर्देवा, गणेश गर सेवा, दिपेन कालीकोठे, विवेक सुन्दास लगायतको सहभागिता रहेको थियो। अविनाश मोथेका अनुसार आगामी सभा 21 जुन डुवर्स र 28 जुन सिलगढीमा हुने भएको छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।